नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले दिगो आर्थिक विकासका लागि आवश्यक तयारी गर्न नसकेको पूर्व अर्थमन्त्रीहरुको आरोप, लगानी बढाउन असफल भएको जिकिर। विज्ञापनरहित विदेशी च्यानल सम्बन्धी विधेयक एक वर्षभित्रमा लागू हुने गरी संसदीय समितिबाट पारित, नयाँ सेवा प्रदायकले भने तत्काल कार्यान्वयन गर्नुपर्ने। देशभर ३००० बढी शाखा भए पनि अझै २१ स्थानीय तहमा वाणिज्य बैंकका शाखा खुल्न सकेनन्। विकास बैंकलाई कारोबार गर्न दिन सरकार बाधक। भ्रमण वर्ष २०२० सफल बनाउन सरकार तथा निजी क्षेत्रबीच बलियो सहकार्य आवश्यक भएको सरोकारवालाको भनाई। प्रत्येक प्रदेशमा छुट्टै कार्यक्रम लैजाने तयारी। र मौद्रिक नीति सार्वजनिक भएपछि एकै दिन नेप्सेमा गिरावट आउँदा शेयर बजारमा दबाब, ब्याजदरमा प्रभाव पर्न सक्ने लगानीकर्ताको आशंका। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। पूर्व अर्थमन्त्रीहरूले सरकारले दिगो आर्थिक विकासको लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न आवश्यक तयारी गर्न नसकेको निष्कर्ष निकालेका छन्। काठमाडौँमा आयोजित नेपाल इकोनोमिक आउटलुक सार्वजनिक कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले सरकारलाई मुख्य दोष दिँदै आर्थिक विकासका लागि लक्ष्य अपरिपक्व भएको बताएका हुन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको दिगो आर्थिक विकासका लागि दोहोरो अङ्कको आर्थिक विकास हुने गरी लगानीको व्यवस्था गर्न सरकार असफल भएको आरोप लगाउनुभयो। उहाँले आर्थिक विकासलाई सरकारले मूल एजेन्डा बनाए पनि त्यसका लागि आवश्यक लगानीको वातावरण बनाउन नसकेको दावी पनि गर्नुभयो। यता पूर्व अर्थमन्त्री एवं सत्तारूढ नेकपाका नेता सुरेन्द्र पाण्डेले राजनीतिक सुधार नभएका कारण मुलुकमा दिगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास हुन नसकेको दावी गर्नुभयो। राजनीतिक, प्रशासनिक र शैक्षिक क्षेत्रको सुधार गरेर मात्रै मुलुकमा दिगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न सकिने पूर्व अर्थमन्त्रीहरूको सुझाव थियो।
मासिभ स्केलमा चाहिँ इन्फ्रास्ट्रक्चरमा हामीले जुन लगानी गर्नुपर्ने हुन्छ, केही समय यता त्यति ठुलो मात्रामा इन्फ्रास्ट्रक्चर हाम्रो बनिरहेको चाहिँ छैन। जो राष्ट्रिय गौरव योजना भनेर हामीले भनेका छौँ, त्यो कुनै पनि पुरा गर्ने दिशातिर हामी अगाडि बढेका छैनौँ, अत्यन्त स्लो छ। एनर्जी सेक्टर हाइड्रो पावरमा केही वृद्धि त हाम्रो भएको छ, तर त्यो पनि पर्याप्त मात्रामा हाम्रो भएको छैन। र अर्को कुरा चाहिँ एउटा म्यान पावरको चाहिँ राम्रोसँग ह्युमन क्यापिटलको वृद्धि नगरिकन डेभलपमेन्टलाई सस्टेनेबल हामीले बनाउन चाहिँ हामी सक्दैनौँ। त्यसको निम्ति एजुकेसनको जुन अवस्था छ दयनीय छ।
पोलिटिक्सलाई सुधार गरौँ, ब्युरोक्रेसीलाई सुधार गरौँ, हाम्रो दक्षता, हाम्रो एजुकेसन सिस्टमलाई सुधार गरौँ, परिणाम चाहिँ राम्रो दिन थाल्छ। हाम्रो सबैभन्दा अर्को खराब कुरा के हो भने एजुकेसन हाम्रो पछाडि छ। एजुकेसनमा पनि भएन मात्रै हामी टिप्पणी गरिरहेको छौँ, गर्ने चाहिँ के? सबै काम एकैचोटि गर्छु भन्नुको माने कुनै पनि नगर्नु, सबै गर्छु भन्नुको माने कुनै पनि नगर्नु, एउटा काम गर्छु भनेर त्यसलाई कम्प्लिट गरौँ।
यता पूर्व अर्थमन्त्री रामशरण महतले भने दिगो आर्थिक विकासका लागि धेरै योजना तय गर्ने भन्दा पनि थोरै योजना तय गरेर त्यसलाई सम्पन्न गर्दै अघि बढ्न सक्नुपर्नेमा सुझाव दिनुभएको थियो। विज्ञापनरहित विदेशी च्यानल हेर्न पाउने प्रावधान क्लिन फिड एक वर्षभित्र लागू हुने भएको छ। संसदको विकास तथा प्रविधि समितिले क्लिन फिड एक वर्षभित्र लागू गर्ने गरी विज्ञापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसमितिले पारित गरेको छ। समितिकी सभापति कल्याणी खड्काले पुराना सेवा प्रदायकले ऐन कार्यान्वयनमा आएको एक वर्षभित्र र नयाँ सेवा प्रदायकले भने ऐन लागू भएकै दिनदेखि क्लिन फिड कार्यान्वयन गर्नुपर्ने व्यवस्था अनुमोदन गरेको जानकारी दिनुभयो। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको विधेयकमा राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि लागू हुने प्रस्ताव गरे पनि विकास समितिले त्यसलाई परिमार्जन गर्दै पुराना सेवा प्रदायकले एक वर्ष र नयाँले तत्कालै कार्यान्वयन गर्नुपर्ने प्रावधान अनुमोदन गरेको छ। समितिले अनुमोदन गरेको उक्त विधेयक प्रतिनिधि सभाबाट स्वीकृत भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुनेछ र लागू हुनेछ। सरकारले सबै स्थानीय तहको कारोबार वाणिज्य बैंक मार्फत गर्ने भने पनि राष्ट्र बैंकको फितलो नीतिका कारण अझै 21 स्थानीय तहमा बैंकहरू पुग्न सकेका छैनन्। तर 28वटा बैंकहरूले अहिलेसम्म 3500 भन्दा बढी शाखाबाट बैंकिङ सेवा दिइरहेका छन्। एक रिपोर्ट। सरकारले सबै सरकारी निकायको खाता वाणिज्य बैंक मार्फत सञ्चालन हुनुपर्ने नीति लिएको छ। अहिले 753 स्थानीय तहमध्ये 732 स्थानीय तहमा वाणिज्य बैंक पुगिसकेका छन्। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंक नपुगेका ठाउँमा विकास बैंकले पनि सरकारी खाता सञ्चालन गर्न पाउने नीति लिएको छ।
तर सरकारले त्यसको व्यवस्था नगरिदिँदा अझै 21 स्थानीय तहको बैंक कारोबारमा कठिनाई भएको छ।
स्थानीय तहमा जानको लागि नेपाल राष्ट्र बैंकले हामीलाई रोकेको छैन, गभर्मेन्टको पोलिसीको कारणले हामीलाई रोकेको हो। नेपाल राष्ट्र बैंकको कारणले हामी स्थानीय तहमा जान नपाउने र काम गर्न नपाउने भन्ने कहीँ प्रावधानहरू छैन।
यसबाहेक पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या 8,500को संख्यामा पुगेको छ। वाणिज्य बैंकको संख्या 28, शाखा संख्या 3539, विकास बैंकको संख्या 33, शाखा संख्या 1250, वित्त कम्पनीको संख्या 25, शाखा संख्या 205, लघुवित्त वित्तीय संस्थाको संख्या 65, शाखा संख्या 3570, कुल बैंक तथा वित्तीय संस्थाको संख्या 8564। तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको एक शाखाबाट औसतमा 3411 जनाले सेवा लिइरहेका छन्। यो अवधिमा बैंक तथा वित्तीय संस्थामा 2 करोड 73 लाख खाता मार्फत निक्षेप सङ्कलन भएको छ भने 14,54,000 कर्जा खाता रहेका छन्। त्यस्तै मोबाइल बैंकिङका प्रयोगकर्ता 70 लाख, इन्टरनेट बैंकिङ प्रयोग गर्ने संख्या झन्डै 9 लाख र 62,81,000 जनाले डेबिट कार्डको प्रयोग गरेका छन्। त्यस्तै 1,13,000 जना क्रेडिट कार्डको प्रयोग गर्ने तथ्याङ्क राष्ट्र बैंकको मौद्रिक नीतिमा छ। भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यले भ्रमण वर्ष सफल बनाउन सरकार तथा निजी क्षेत्रबीच बलियो सहकार्य आवश्यक भएको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष सचिवालयले आयोजना गरेको छलफल कार्यक्रममा संयोजक वैद्यले सबै प्रदेशहरूले आफ्नो पर्यटकीय महत्त्व बोकेको सम्पदा तथा संस्कृतिलाई प्रवर्धन गर्न सकिने बताउनुभयो। उहाँले सबै प्रदेशहरूसँग सहकार्य गरेर भ्रमण वर्षलाई प्रभावकारी बनाउन आफूहरूले काम गरिरहेको जानकारी समेत दिनुभयो।
2-2 करोड चाहिँ हामीले चाहिँ प्रत्येक प्रदेशमा हामीले चाहिँ खर्च गर्ने भन्ने हाम्रो एउटा सोच थियो। त्यो सोच पनि कसरी थियो भने एउटा मेजर इभेन्ट त्यो प्रदेशले चिनाउने एउटा मेजर इभेन्ट गर्नु र बाँकी चाहिँ कर्णालीको सन्दर्भमा होस्, 10वटा जिल्ला छ भने 10वटा जिल्लामा चाहिँ त्यसै भाग गरिकन चाहिँ हामीले खर्च त्यो 10 जिल्लामा चाहिँ केही सानो कार्यक्रम गर्ने भन्ने सोचले हामी चाहिँ अगाडि बढेको थियौँ।
त्यस्तै भ्रमण वर्षलाई सफल बनाउन सबै प्रदेशहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले प्रदेश तहका सरकार तथा स्थानीय तहको सरकारसँग समन्वय गरेर अघि बढ्ने तयारी भएको स्पष्ट पार्नुभएको थियो। छलफलमा सहभागीहरूले भ्रमण वर्षको अवधिमा नेपाल आउने पर्यटकको संख्या र गुणस्तर बढाउनु पर्नेमा जोड दिएका थिए। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चीन सरकारले नेपाललाई 18वटा गन्तव्यमा उडान अनुमति दिएको छ। नेपाल र चीनबीच हप्तामा 98वटासम्म एक अर्को देशमा हवाई उडान गर्न पाउने र 8वटा हवाई रुट प्रयोग गर्न सकिने सम्झौता भएको हो। आफ्ना मुख्य 15 विमानस्थलमा नेपाललाई उडान अनुमति दिन तयार भएको चीनले भने नेपालका पर्यटकीय केन्द्र पोखरा र गौतम बुद्धमा उडान बढाउन रुचि देखाएको छ। बेजिङमा भएको सम्झौता अनुसार नेपाल एयरलाइन्सको गन्जाओ उडान चाँडै सुरु हुन सक्नेछ भने हिमालयन एयरलाइन्सले बेजिङबाट आफ्नो उडान सुरु गर्न सक्नेछ। त्यसपछि नेपाल एयरलाइन्सले आफ्नो क्षमता अनुसार चीनका 15 गन्तव्यमध्ये अन्य विमानस्थलमा उडान गर्न सक्नेछ। पर्यटन मन्त्रालयका सहसचिव सुरेश आचार्यले नेतृत्व गरेको नेपाली टोली र चीनका तर्फबाट वाई वेनलीले नेतृत्व गरेको टोलीबीच बेजिङमा हस्ताक्षर भएको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको हवाई महानिर्देशकहरूको सम्मेलन काठमाडौँमा हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आगामी भदौ 2 देखि 6 गतेसम्म सम्मेलन हुनेछ। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रमा रहेका देशका हवाई महानिर्देशकहरूको सहभागिता रहनेछ। त्यस्तै आइकाओका अध्यक्षको समेत सहभागिता रहने बताइएको छ। आइकाओमा नेपाल सहित 193 मुलुक सदस्य छन्। नेपालमा यसअघि पनि दुई पटकसम्म सम्मेलन भएको थियो। सम्मेलनमा विभिन्न मुलुकले कार्यपत्र प्रस्तुत गर्नेछन्। आगामी अक्टोबर महिनामा आइकाओको मुख्यालयमा हुने 40औं महासभामा अहिलेको निष्कर्षलाई प्रस्तुत गरिनेछ। शुक्रबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला फाइन गुणस्तरको सुनको कारोबार 65,000 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 64,700 रुपियाँमा भएको छ। चाँदी 775 रुपियाँ प्रति तोला कारोबार भएको छ। पछिल्लो समय नेपाली बजारमा सुन चाँदीको मूल्य उच्च रहेको छ। अमेरिका र इरान बीच तथा चीन र अमेरिका बीच व्यापार विवाद बढ्दा अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको माग बढेको छ। त्यसको प्रभाव नेपाली बजारमा पनि देखिएको हो। त्यस्तै सुन चाँदी आयातमा कर बढेका कारण पनि मूल्य आकाशिएको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग।
यो साता शेयर बजारमा परिसूचक नेप्से घटेको छ। साताको अन्तिम दिन शेयर परिसूचक नेप्से दोहोरो अङ्कले घटेपछि समग्रमा नकारात्मक देखिएको हो। तर केही राम्रा कम्पनीहरूको शेयर कारोबारसँगै मूल्य पनि बढेको छ। एक रिपोर्ट। यो साता नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि शेयर बजार प्रभावित भएको छ। मौद्रिक नीति सार्वजनिक हुनुभन्दा पहिला बढेको नेप्से पछि घटेको छ। बिहिबार नेप्से 14 अङ्कले घट्दा समग्रमा साताको परिसूचक दबावमा देखिएको छ। मौद्रिक नीतिमार्फत ब्याजदर घटाउन आवश्यक नीतिगत सुधार नभएपछि लगानीकर्ताले शेयरको बिक्री बढाएका छन्। त्यस्तै मौद्रिक नीति सार्वजनिक हुनुभन्दा पहिला बैंकहरूलाई मर्जरमा लैजाने हल्लाले पनि लगानीकर्ताले सस्तो शेयर मूल्य भएका बैंकको शेयर कारोबार बढाएका थिए। तर नीतिमार्फत राष्ट्र बैंकले सामान्य प्रोत्साहन मात्र गरेपछि लगानीकर्ता निरुत्साहित भएका छन्। लगानीकर्ताले शेयरको बिक्री चाप बढाए, जसका कारण एकै दिन 14 अङ्क बढीको गिरावट आयो। बजार पुँजीकरण पनि 15 खर्ब 81 अर्बमा झरेको छ। तर चौथो त्रैमासमा राम्रो प्रतिफल सहित वित्तीय विवरण प्रकाशित गरेका केही बैंकहरूको शेयर मूल्य भने बढेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले दिगो आर्थिक विकासका लागि आवश्यक तयारी गर्न नसकेको पूर्व अर्थमन्त्रीहरुको आरोप, लगानी बढाउन असफल भएको जिकिर। विज्ञापनरहित विदेशी च्यानल सम्बन्धी विधेयक एक वर्षभित्रमा लागू हुने गरी संसदीय समितिबाट पारित। नयाँ सेवा प्रदायकले भने तत्काल कार्यान्वयन गर्नुपर्ने। देशभर 3000 बढी शाखा भए पनि अझै 21 स्थानीय तहमा वाणिज्य बैंकका शाखा खुल्न सकेनन्। विकास बैंकलाई कारोबार गर्न दिन सरकार बाधक। भ्रमण वर्ष 2020 सफल बनाउन सरकार तथा निजी क्षेत्रबीच बलियो सहकार्य आवश्यक भएको सरोकारवालाको भनाई। प्रत्येक प्रदेशमा छुट्टै कार्यक्रम लैजाने तयारी। र मौद्रिक नीति सार्वजनिक भएपछि एकै दिन नेप्सेमा गिरावट आउँदा शेयर बजारमा दबाब, ब्याजदरमा प्रभाव पर्न सक्ने लगानीकर्ताको आशंका। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।